जागृति युवा क्लब बुद्ध शान्ति 5 को आयोजनामा आज 59 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। संस्थाका अध्यक्ष टेकबहादुर गदालको अध्यक्षता, बुद्ध शान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाईको प्रमुख आतिथ्यता, पालिका उपाध्यक्ष भवानी खतिवड़ाको विशिष्ट आतिथ्यता, त्यस्तै बुद्ध शान्ति 5 का वडाध्यक्ष देगेन्द्र कार्की, नेपाल सुपारी खेती विकास संस्थाका अध्यक्ष देवी खतिवड़ा, गौतम बुद्ध प्राविका प्रधानाध्यापक प्रद्युम्न भट्टराई, गढीगाउँ माविका प्रधानाध्यापक घनश्याम आचार्य, वाडा सदस्य बिन्दा गदाल, नरबहादुर फुयल लगायतको आतिथ्यतामा भएको कार्यक्रममा क्लबका सदस्य भोजराज भुजेलले उपस्थित सम्पूर्णलाई शाब्दिक स्वागत गरेका थिए।
हाम्रा माननीय श्री रविन कोइरालाज्यूले रु 1 लाख रुपियाँ दिनुभएर सुरुवात हामीले हाम्रो श्रमदानबाट सुरुवात गऱ्यौँ र त्यस पछाडि गाउँपालिका अध्यक्ष र उपाध्यक्षज्यूबाट पनि केही सहयोग भयो र त्यस पछाडि प्रदेश सांसद माननीय गोपाल चन्द्र बुढाथोकीज्यूबाट पनि सहयोग भएर आज यतिसम्म हामीले भवनको सुरुवात गऱ्यौँ र विभिन्न कार्यक्रमहरू खेलकुदमा जस्तै सामाजिक कार्यक्रमहरू गर्नलाई पनि हामी अगाडि बढिरहेको छौँ। र आजको यस ज्येष्ठ नागरिक सम्मान कार्यक्रम जुन जागृति युवा क्लबले आयोजना गरेको छ, हाम्रो यस कार्यक्रम गर्नुको मेन उद्देश्य आज हामी जति पनि हामी नेपाली समाज सभ्यता संस्कृतिमा हुर्किरहेको छौँ र पछिल्लो समयमा जुन हाम्रो एउटा वेस्टर्नाइजेसन जुन पश्चिमाकरणको संस्कृति आएको छ र त्यस संस्कृतिले हाम्रा हरेक वृद्ध बुवा आमाहरूलाई हामी एउटा वृद्ध आश्रम पठाउने जुन परिपाटी चलेको छ, त्यो परिपाटीलाई चाहिँ अन्त्य गर्नलाई हामी युवाहरू, हामी घरको छोराछोरीले हाम्रा वृद्ध बुवा आमा हजुरबाहरूलाई चाहिँ स्याहार गर्नुपर्छ भन्ने एउटा उद्देश्य पनि रहेको हुनाले आज यस कार्यक्रम सञ्चालन गर्ने यस जागृति युवा क्लबलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
गौतम बुद्ध प्राविका प्रधानाध्यापक भट्टराई, गढीगाउँ माविका प्रधानाध्यापक आचार्य, वाडा सदस्य बिन्दा गदाल लगायतले शुभकामना मन्तव्य राखेको कार्यक्रममा बोल्दै गाउँपालिका उपाध्यक्ष खतिवड़ाले यसो भने।
हामीलाई थाहा छ, देशका असंख्य भागहरूमा धेरै ठाउँहरूमा हामीले यस्ता युवा गतिविधिहरू अगाडि बढिरहेको देखेका छौँ। धेरै युवा समाजहरूले, युवा क्लबहरूले अगाडि बढाइरहेका कार्यक्रमहरूले देश निर्माणमा पनि सहयोग पुगेको हामीले देखेका छौँ र पूर्ववक्ता स्वागत मन्तव्यदेखि लिएर पूर्ववक्ता बोल्ने हाम्रा मित्रहरूले हामीलाई भनिसक्नु भएको छ, यो समाजको पनि उद्देश्य, यो समाजको पनि लक्ष्य, यो समाजलाई कसरी अग्रगति दिने, कसरी अगाडि बढाउने, कसरी यहाँका विकास निर्माणमा युवाहरूलाई जोड्न सकिन्छ त्यो भूमिका निर्वाह गर्ने, कसरी यहाँका बुढाबुढीहरू लगायतका महिलाहरू आदिलाई कसरी सम्मान गर्ने, उहाँहरूलाई सम्मान गर्दै यहाँका वन्यजन्तुदेखि लिएर हरेक खालका हिंस्रक जन्तु जनावरहरूको आक्रमणबाट यहाँका जनताहरूलाई कसरी मुक्ति दिलाउने, खोला नदी किनारालाई कसरी सुन्दर हराभरा बनाउने, त्यो अभियानका साथ हाम्रो युवा क्लब गठन भएर अगाडि बढेको छ भन्ने सुन्न पाउँदा हामीलाई गर्व लागेको छ।
कार्यक्रममा शुभकामना मन्तव्यका क्रममा गाउँपालिका अध्यक्ष प्रसाई यसो भन्छन्।
यस कार्यक्रम सम्मान गर्ने जुन यो जागृति युवा क्लबले गर्यो, हामी उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। उहाँहरूले यस बुद्ध शान्ति वार्ड नम्बर 5 किर्लिङ डाँडा अथवा सम्पूर्ण बुद्ध शान्ति 5 नम्बर आफ्नो क्लबसँग आबद्ध हुने एउटै थलोमा जागृति युवा क्लबमा ल्याएर राखेर सम्मान गर्यो। यसलाई हामी गाउँपालिकाको तर्फबाट जागृति युवा क्लबलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो कार्यक्रम गर्दै गर्दा तपाईँहरूलाई असजिला भए केही भए पनि हामी पनि गाउँपालिकाबाट के गर्न सक्छौँ, के गर्नुपर्छ, तपाईँहरू आउनुहोस्, हामीले गर्न सक्ने सहयोग तपाईँहरूलाई गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
क्लबले आफूहरूलाई सम्मान गरेकोमा खुसी हुँदै सम्मानित हुने स्थानीयले यसो भने।
यति यो अति राम्रो कुरा हो, किनभने एउटा हामीहरूको साथीभाइ भेला भएर यहाँनिर एउटा क्लब बनाउनु भयो, यसको लागि धन्यवाद छ। तलका पिँढीहरूले बुझिदिनु पर्यो कि जसले पनि मेरा बाबुआमा बा बुढाबुढीमा मैले पालेको छु, मेरो कर्तव्य हो र यो बुढाबुढीमाबाट निक्लेको हड्डीको रसबाट म जन्मेको हुँ भन्ने कुरा चाहिँ ज्ञानमा राख्नु पर्यो। बुढाबुढीले लगेर कुनै स्थानमा कुनै माने एउटा संस्थामा लगेर छोडेर छोराछोरी भाग्ने काम चाहिँ कहिले नहोस् भन्ने कुरो मेरो।
मलाई त खुसी लाग्यो, राम्रो लाग्यो होइन। उहिले हाम्रो बा आमाले यस्तो थिएन, अब यस्तो देख्नु पाइयो, अब कति दिन देख्नु पाइन्छ होला भन्ने हामीलाई लाग्छ होइन। मलाई त एकदम खुसी लागेको छ।
संस्थाको आफ्नै भवनमा भएको कार्यक्रममा क्लबका सदस्य सञ्जीव पौडेलले कार्यक्रम सञ्चालन गरेका थिए। बुद्ध शान्ति साप्ताहिकको एक रिपोर्ट।